हेलो एभ्रिवान, नमस्कार। Welcome to Germany Hamburg city Saint Nikolai church. तपाईँ हेर्न सक्नुहुन्छ है, सेकेन्ड वारमा पनि बलियो भएर खडा भएको टावर हो। युद्धले क्षतिग्रस्त सेन्ट निकोलाई चर्चको भित्री आँगनमा जुन अहिले स्मारक र सङ्ग्रहालयको रूपमा काम गर्दछ। मूर्तिकार एडिथ निर्मितद्वारा 6 मिटर अग्लो काँस्य मूर्ति तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, म त यो टावरमा है जानेछु र यहाँको अनुभव गर्नेछु है। लिफ्टबाट जानु पाउँछ माथि है, अनि माथिबाट चाहिँ यहाँको ह्याम्बर्गको सिटीहरू सबै मैले भिजिट गर्न देख्ने अवसर पाउँछु र म तपाईँहरूलाई पनि देखाउनेछु है। ह्याम्बर्ग भ्रमण गर्दा यो अवश्य हेर्नै पर्ने कुरा हो। सङ्ग्रहालय धेरै रोचक छ, यसका साना व्यक्तिगत कथाहरू पनि धेरै मन छुनेछ है। म चाहिँ अहिले टिकटको लागि जाँदैछु। मैले अलरेडी टिकट 6 युरोको लिइसकेँ है, तपाईँलाई देखाउनेछु। म चाहिँ अलरेडी माथि आइसकेँ, 70 मिटर हाइट। वाउ, तपाईँहरू हेर्न सक्नुहुन्छ है, ह्याम्बर्ग उत्तरी जर्मनीको प्रमुख बन्दरगाह सहर एल्बे नदीद्वारा उत्तरी सागरमा चाहिँ जोडिएको छ। यो सयौँ नहरहरूद्वारा पार गरिएको छ र पार्कल्यान्डको है ठुलो क्षेत्रहरूमा पनि समावेश गर्दछ यसको है। तपाईँ त यो भित्री पनि तपाईँले बोटद्वारा है भिजिट गर्न सक्नुहुन्छ। इतिहास र सुन्दर वास्तुकला हेर्न यहाँ आउनुहोस्। यो युद्धले नराम्रो असर पारेको सबैभन्दा महत्त्वपूर्ण स्थानहरूमध्ये एक हो। यसको केही भागहरू अझै पनि है राम्रोसँग संरक्षित र तपाईँले संरचनामा जलेको निशानहरू स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। तपाईँ भवनमा लिफ्टद्वारा पनि आउन सक्नुहुन्छ। 70 मिटर माथिबाट है तपाईँलाई सुन्दर सहरहरू है अनि यो दृश्यहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ह्याम्बर्गको टाउन हल बजार किनमेल भोजन र सहरको जीवन वातावरणमा है रमाउनको लागि त एक उत्कृष्ट ठाउँ हो। यस क्षेत्र वरिपरिको ऐतिहासिक वास्तुकला र अद्भुत छ र बजार आफैमा विभिन्न स्थानीय र अन्तर्राष्ट्रिय खानाहरू तपाईँले पाउन सक्नुहुनेछ र तपाईँ चाहिँ यहाँ आएर तपाईँले यहाँको वातावरणको आनन्द लिनको लागि एक उत्कृष्ट ठाउँ हो। तपाईँहरू चाहिँ यहाँ आउनु नै पर्ने ठाउँहरू है। ह्याम्बर्गको मध्य क्षेत्रमा अवस्थित एउटा है भिडभाडयुक्त पर्यटकीय गन्तव्य, जसको एकतिर नदी छ र जर्मनहरूकै वास्तुकला र सहरको बुझाइ देखेर म छक्क परेँ। तपाईँ वरपरको वातावरणको आनन्द लिन है सक्नुहुन्छ। वातावरण उत्कृष्ट छ। तपाईँले यहाँ पक्कै पनि है राम्रोसँग है पैदल यात्रा गर्न सक्नुहुन्छ। तपाईँ जब ह्याम्बर्गको ट्रेन स्टेसनबाट तपाईँलाई यहाँ आउनको लागि चाहिँ 10-15 मिनटमा आइपुग्नुहुन्छ है। यस्तो ठाउँहरू हेर्नको लागि चाहिँ ठाउँ चाहिँ ह्याम्बर्गमै थियो र मैले यो सिटी भिजिट गर्ने मौका पाएँ।